प्रश्न छ, गीता किन सुन्ने? गीता सुनेर अथवा गीता बुझेर के हुन्छ? गीता पढ्ने मानिसहरू, गीतालाई बुझ्ने मानिसहरू र गीता नपढ्ने, गीतालाई नबुझ्ने, नजान्ने मानिसहरूमा भिन्नता के छ र? आखिर गीता नपढ्ने मान्छेहरू पनि सम्पन्न छन्, सुखी छन्, कमाई धमाई गरेकै छन्। गीता पढ्नै जरुरी छ र? सुन्दर प्रश्न छ। गीता नपढ्दैमा, गीतालाई नबुझ्दैमा जीवन बेकार हुन्छ भन्ने होइन। तर गीता जानेको मानिसले आफ्नो जीवनलाई जति सहज बनाउँछ, सजिलो ढङ्गले अगाडि बढाउँछ, गीता नबुझेको नपढेको मानिसले त्यति सजिलोसँग चाहिँ गर्न सक्दैन, त्यति मात्रै हो। पढे लेखेको, कम पढे लेखेको मान्छे अथवा जसले पढ्न लेख्न पाएन उसको जीवन सञ्चालन हुँदैन भन्ने चाहिँ होइन। पढ्न लेख्न नसक्ने मान्छे पनि आफ्नो जीवन चलाइरहेको हुन्छ, उसले पनि सुख दुःखको अरू बराबरै अनुभव गरिरहेको हुन्छ। तर पढ्ने लेख्ने मानिसहरूको पनि जीवन सञ्चालित त हुन्छ, तर अलि सजिलो हुन्छ। कम पढे लेखेको भन्दा बढी पढे लेखेका मानिसहरूको जीवन सजिलो हुन्छ। हामी बच्चादेखि केही सिकिराखेका छौँ, केही जानिराखेका छौँ, पढ्छौँ, लेख्छौँ, अरूबाट ज्ञान सिक्छौँ। किन गर्छौँ? किनभने जीवनलाई अलि सजिलो बनाउनलाई गर्छौँ। जानेको छैन भने जीवन अलि अप्ठ्यारो हुन्छ, जानेको छ भने जीवन अलि सजिलो हुन्छ। त्यति मात्रै हो, सजिलो बनाउने मात्रै हो। यसको अर्थ यो होइन कि जीवन चल्दै चल्दैन, जीवन त जसरी पनि चल्छ। कम पढे लेखेका मानिसहरूले पनि सम्पत्ति जम्मा गरेका छन्। सम्पत्ति जम्मा गर्नुलाई पनि पढ्नै पर्छ, त्यो पनि जरुरी छैन। ज्ञानी हुनै पर्छ, जरुरी छैन। एउटा विधा जान्यो बस पुगिहाल्यो। तर समग्र जीवन, जीवनका सबै आयामहरूमा विकसित हुनको लागि चाहिँ ज्ञान जरुरी छ र गीताले हाम्रो जीवनलाई सहज बनाउन प्रेरित गर्छ, सहज बनाउन सहयोग गर्छ र हाम्रो जीवनलाई रूपान्तरण गर्न सहयोग गर्छ। जस्तो छ त्यस्तो हुँदैन। गीता बुझ्यो भने र बुझेर मात्रै पनि पुग्दैन, गीतालाई अनुसरण गर्यो भने चाहिँ मानिसको जीवन फरक हुन्छ। यसमा गीता पढ्नेहरूको मनस्थितिमा भर पर्छ। कस्तो मनस्थितिले गीता पढ्यो त्यस आधारमा, कुन उद्देश्यको लागि गीता पढ्यो त्यसको आधारमा व्यक्तिमाथि प्रभाव पर्छ। मूलतः नियतमा भर पर्छ अथवा उद्देश्यमा भर पर्छ। मैले के को लागि गीता सुन्दैछु, के को लागि गीता अध्ययन गर्दैछु, पढ्दैछु, जे को लागि गरेको हो मैले त्यही पाउँछु। भगवानले भन्नु पनि भएको छ, तिमी जुन रूपमा भज्छौ म त्यही रूपमा आउँछु अथवा प्रकट हुन्छु, तिमीलाई त्यही रूपमा सहयोग गर्छु, तिमी जे चाहन्छौ त्यही गर्छु। मानिसले के को लागि गीता सुनेको? पहिलो त मानिस केही जान्नको लागि, ज्ञान आर्जन गर्नको लागि, ए गीतामा यस्तो लेखेको छ, अर्को किताबमा भन्दा राम्रै लेखेको छ, अलिकति आफ्नो बुद्धि बढाउनलाई गीता अध्ययन गरिरहेको छ, गीता सुनिरहेको छ भने उसले बुद्धि बढाउँछ। कसैलाई गीतामा के भनेको छ त्यति धेरै महत्त्व छैन, सुन्दाखेरि आनन्द आउँछ, सुनाइमा रस छ, सुन्दा सुन्दै मजा आउँछ, आफ्नो आनन्दको लागि गीता सुनिरहेको छ भने उसले त्यही प्राप्त गर्छ। के उद्देश्यको लागि सुनेको हो गीता? कसैले गीता सुन्यो, एउटा एउटा सूत्रलाई बुझ्छु गीताको र त्यो सूत्र जीवनमा लागू गर्छु र त्यो सूत्र लागू गरेर जीवनलाई रूपान्तरण गर्छु भन्ने सोच उद्देश्य राखेर कसैले सुनेको छ भने उसले एउटा एउटा श्लोक आफ्नो जीवनमा लागू गर्छ। किनभने गीता पाठ गर्ने मात्रै होइन, रस लिने मात्रै कुरा होइन। ठिक छ, गीताबाट सुन्दा सुन्दै पाठ गर्दा गर्दै पनि रस आउँछ, रस मात्रै होइन, गीता उपदेश हो। गीताले भनेको कुरा अनुसरण गरियो भने हाम्रो जीवन रूपान्तरण हुन्छ, जीवनमा फरक आयामहरूको अनुभूति हुन्छ, फरक आयाममा काम गर्न सकिन्छ।
त्यसैले उद्देश्य के हो? जसले सूत्र, प्रत्येक सूत्रलाई म बुझ्छु, त्यसपछि कति प्रयोग गर्न सकिन्छ सकिँदैन हेर्छु, सक्ने जति प्रयोग गर्छु भनेर सुरु गर्यो भने उसले त्यही पाउँछ, उसको जीवन रूपान्तरण हुन्छ। मूलत उद्देश्य के हो? यिनै उद्देश्यहरू हुन्छन्। योभन्दा पनि सर्वोत्तम उद्देश्य हुन्छ, सबैभन्दा माथिल्लो उद्देश्य। उसले गीता मात्रै पढ्दैन, गीता मात्रै सुन्दैन, गीता भन्ने व्यक्तिलाई पढ्न थाल्छ। जसले गीता भन्यो यो व्यक्ति कस्तो हो, कस्तो परिवेशबाट हुर्केर आएको हो, यो यत्रो ज्ञान यो व्यक्तिमा कहाँबाट आयो, म पनि त्यस्तै ज्ञानी पो बन्न सक्छु कि? कृष्णको गीता सुन्ने मात्रै होइन, म पनि कृष्ण जस्तै बन्न सक्छु कि, यो उद्देश्य राखेर गीता सुन्नु यो सर्वोत्तम हो, सबैभन्दा माथिल्लो स्तरको यो चेतना हो, माथिल्लो स्तरको समझ हो। जसले कृष्णको गीता सुन्ने होइन, म स्वयं कृष्ण तुल्य बन्छु, म पनि त्यो भगवत सत्तालाई जान्दछु जहाँ भगवानले लैजान खोज्नु भएको हो। भगवान कृष्णले कसैलाई बुझाउन मात्रै खोज्नु भएको होइन, सुनाउन मात्रै खोज्नु भएको होइन। भगवान कृष्णले त्यो व्यक्तिलाई त्यो भगवत सत्तामा उठाउन खोज्नु भएको। किनभने भगवान कृष्ण भन्नुहुन्छ, ए बाबु मेरो शरण पर आइजो, म तँलाई म जस्तै बनाउँछु, मैमा समाहित गर्छु। यसको अर्थ के हो भने त्यो ज्ञानमा समाहित गर्छु, तर मेरो जस्तो परिवेशबाट हुर्केर आइजो, भागेर होइन। जीवनलाई कसरी भगवान कृष्णले लिएको छ त्यही रूपमा हामीले लिन सक्यौँ भने मात्रै हामी पनि कृष्ण चेतनालाई बुझ्न सक्छौँ, त्यो उचाइलाई छुन सक्छौँ, होइन भने सक्दैनौँ। भगवान कृष्णको जीवनी हेर्नुहोस्, जन्मिनुभन्दा अगाडि नै आमा बुवा जेलमा थिए, जेलमा जन्म भयो, कति सङ्घर्षमय रह्यो भगवान कृष्णको बचपन। त्यस्तो सङ्घर्षबाट आएको व्यक्ति गीत गाउन सक्छ, नाच्न सक्छ, बाँसुरी बजाउन पनि सक्छ, जिस्किन चल्न पनि सक्छ, ठट्टा गर्न पनि सक्छ, कुनै पनि विधामा निपुण छ। यो निपुणता केले दियो? सङ्घर्षले दियो। जीवनमा जति चुनौती हुन्छन् ती सबै चुनौतीले केही न केही हामीलाई सिकाइरहेका हुन्छन्। जुन व्यक्ति चुनौतीबाट भाग्छ त्यो व्यक्तिले कृष्ण चेतनालाई बुझ्न सक्दैन, त्यो व्यक्तिले गीतालाई पनि बुझ्न सक्दैन। चुनौतीलाई स्वीकार गर्नुपर्छ। प्रत्येक चुनौती मेरो विकासको लागि हो। जसरी भगवान कृष्णको जीवनमा चुनौती चुनौती मात्रै थिए, पुरै जीवन चुनौतीले भरिएको थियो, त्यसकारण त कृष्ण प्रकट भयो नि। त्यो चुनौती हुँदैन थियो भने कृष्ण कृष्ण हुँदैन थियो। त्यो चेतना, यो विकास अथवा यो गीताको ज्ञान प्रस्फुटन हुँदैन थियो। गीताको ज्ञान कस्तो अवस्थामा प्रस्फुटन भयो? जहाँ अत्यन्तै सङ्कट, युद्धभूमि, जहाँ व्यक्ति अत्यन्तै तनावमा रहन्छ, त्यो तनावको बेलामा पनि त्यो महाज्ञान आयो। यसको अर्थ, यसको सन्देश के दिन खोजेको भने, हेर, जहाँ समस्या हुन्छ ज्ञान त्यहीँ हुन्छ। तिमीलाई ज्ञान चाहिएको छ, समस्यासँग जुध, समस्यालाई आत्मसात गर, समस्याबाट नभाग। समस्याबाट भाग्ने व्यक्तिले ज्ञान पाउँदैन। जति ठुलो समस्या उति ठुलो ज्ञान। त्यसकारण प्रत्येक समस्यालाई तिमी अवसरको रूपमा ल्याऊ। प्रत्येक चुनौती तिम्रो लागि अवसर हो। के को अवसर? ज्ञानको अवसर। नयाँ ज्ञान आयो, ओहो हुँदो रहेछ त, गर्न सकिँदो रहेछ त, एउटा नयाँ ज्योति बल्छ जीवनमा। भगवान कृष्णको जीवन यस्तै नै थियो। भगवान कृष्ण यति धेरै समस्याहरूमा हुँदा हुँदै पनि गीत गाउन सक्नुहुन्थ्यो, नाच्न सक्नुहुन्थ्यो, रासलीला रचाउन पनि सक्ने र युद्ध गर्न पनि सक्ने। सबै कला सबै आयाममा उहाँ पूर्ण हुनुहुन्थ्यो। त्यही भएर भगवान कृष्णलाई पूर्ण अवतार भनियो। अवतारहरूमध्ये पूर्ण अवतार। भगवानका धेरै अवतार रहे, विष्णुका 10 अवतार रहे। 10 अवतार मध्येको 8वां अवतार कृष्ण अवतार। यो अवतारलाई पूर्ण अवतार भनिन्छ।
किनभने भगवान कृष्ण हरेक विधामा पूर्ण हुनुहुन्थ्यो। यो चाहिँ भगवान कृष्णलाई आउँदैन भन्ने विषय नै थिएन। कुनै पनि विषय आउँथ्यो। किन आउँथ्यो भने भगवान कृष्णले जीवन पढ्नुभयो, कुनै किताब होइन। भगवान कृष्णले त्यो ज्ञान वेद पढेर दिएको होइन, उपनिषदहरू घोकेर गीताको ज्ञान दिएको होइन। भगवान कृष्णको आफ्नो अनुभवबाट, आफ्नो भोगाईबाट, आफ्नो जीवनबाट उत्पन्न भएको, प्रकट भएको नयाँ ताजा ज्ञान, आफ्नो ज्ञान जुन बासी थिएन। भगवान कृष्णको सो वचन थियो, त्यो आफ्नो वचन थियो, कहीँबाट सापटी लिएको थिएन, उधारो थिएन यो ज्ञान। किन यस्तो ज्ञान आयो? चुनौतीहरूमा लड्नुभयो, प्रत्येक चुनौतीलाई आत्मसात गर्नुभयो। कहीँ पनि भगवान कृष्ण भागेको उदाहरण छैन। भगवान कृष्णलाई यो सङ्कट पर्यो, त्यहाँबाट भगवान कृष्ण भागेर जानुभयो र अरू कसैको मद्दत लिएर लुकेर बस्नुभयो भन्ने कहीँ पनि देखिँदैन। जहाँ पनि भगवान कृष्ण अगाडि हुनुहुन्छ, जस्तो सुकै समस्यामा पनि अगाडि हुनुहुन्छ। र यो समस्यासँग लड्ने क्षमताको नाम हो कृष्ण। कुनै पनि व्यक्ति जब जीवनमा आउने चुनौती, जीवनमा आउने समस्यासँग साक्षात्कार गर्छ, त्यो समस्याहरूलाई आफ्नो जीवन शैली बनाउँछ, त्यही व्यक्तिले कृष्ण चेतनालाई छुन सक्छ, त्यो कृष्णत्वमा उपलब्ध हुन सक्छ। कायरहरूको काम होइन कृष्ण बन्नु, बहादुरहरूको काम हो कृष्ण बन्नु। आफूमा त्यो आँट छ, त्यो समस्याहरूसँग लड्न सक्ने हिम्मत छ भने त्यहाँबाट कृष्ण जन्मिन्छ र प्रत्येक व्यक्तिबाट कृष्ण जन्मिनुपर्छ। आफैबाट कृष्ण जन्मिँदैन भने गीता पढेर मात्रै के अर्थ भएर? अर्को जतिसुकै सबल भए पनि के गर्ने? भगवान कृष्ण धेरै सबल हुनुहोला, उहाँको सबलताको फाइदा मैले लिन्छु भनेर पूजा गरेर मात्रै के गर्नु? म त सबल हुन सकिनँ नि, आशमै बाँच्नु पर्यो नि। भला भगवानको आश हो, तर आश त आशै हो। भला भगवानसँग मागेको हो, अरूसँग मागे होइन, तर मागेपछि त माग्ने नै हो। जसले जोसँग मागे पनि माग्नु भनेको माग्ने, जसले माग्छ त्यसलाई माग्ने भनिन्छ। माग्ने व्यक्तिको सम्मान हुन्छ र माग्ने व्यक्तिको आत्मसम्मान बन्छ र कृष्णबाट माग्ने होइन, कृष्णको जीवनबाट सिक्ने र उहाँले जे गर्नुभयो त्यही गर्ने। भगवान कृष्णले जे गर भन्नुभयो, उहाँले के भन्नुभयो? बाबु मेरो जीवन त्यत्तिकै अहिलेको जस्तो बने होइन है, हेर मसँग कति अनुभव छ, कति ज्ञान छ। यो ज्ञान मैले प्रत्येक सङ्घर्षबाट बटुलेको हो र मेरो आफ्नो निजी ज्ञान हो। ल सुन, तिमीहरूलाई काम लाग्छ भने ल्याऊ। उहाँले ज्ञान दिनुभयो, तर त्यो ज्ञान त्यही व्यक्तिलाई मात्रै काम लाग्छ जो भगवान कृष्ण जस्तै सङ्घर्षबाट अगाडि बढेको छ, चुनौतीहरूलाई पार गर्दै अगाडि बढेको छ, उसलाई मात्रै काम लाग्छ। घरमा सुतेर बस्ने, डराएर बस्ने, समस्या आयो भने रोएर बस्ने, हे भगवान यो समस्याबाट मलाई पार लगाइदेऊ, मलाई समस्या चाहिँदैन, मलाई चुनौती चाहिँदैन, घरमा बसी बसिकन खान देऊ सित्तै भन्ने अल्छीहरूको लागि गीता ज्ञान काम छैन, अर्थहीन छ गीता। गीता बहादुरहरूको लागि हो। गीता सक्षम आत्मसम्मान आत्मविश्वासी व्यक्तिहरूको लागि गीता हो। त्यसकारण गीता श्रवण गर्नु अत्यन्तै सुन्दर हो, तर सबैको लागि सुन्दर होइन। जुन व्यक्ति समस्यासँग भागेर हिँड्छ, यस्ता व्यक्तिहरूले गीताको ज्ञान भन्नु र गीता सुन्नु, श्रवण गर्नु पनि गीताको अपमान गर्नु हो। गीता सुन्ने मान्छे जीवन्त हुनुपर्छ, भगवान कृष्ण जस्तै साहसी हुनुपर्छ र कुनै पनि विधामा निपुण हुनुपर्छ। यसमा सक्दिनँ भन्ने कुरै छैन। हामी त एउटा काम गर्न सक्छौँ, अर्को काम कसैले लगायो भने सक्दिनँ, मलाई आउँदैन। किन आउँदैन? अर्कोलाई आयो भने मलाई आउँदैन, आउँदैन भने सिक्छु नि, नआएर हुन्छ? सारा दुनियाँले गर्न जान्दछ, म जान्दिनँ? मान्छेले गरे काम न हो, मैले नसक्ने हुन्छ र? जे पनि गर्न सक्छु। हेर्नुहोस् त, कृष्णले के जान्नु भएन? गीता जस्तो महान ज्ञान दिन पनि जान्नुभयो, त्यो पनि दिनुभयो।
युद्धमा लडाइँ गर्न पनि सक्नुभयो, मान्छे मार्न पनि सक्नुभयो र नाच्न पनि सक्नुभयो, बाँसुरी बजाएर सङ्गीतको स्वाद लिन पनि जान्नुभयो। के विधामा कमी हुनुहुन्छ उहाँ? जीवनका सबै आयाममा निपुण हुनुभयो र यो निपुणता सित्तै भगवान कृष्णमा आएको होइन। कति मेहनत गर्नुभयो होला, कति प्रयास गर्नुभयो होला, कति साधना गर्नुभयो होला, कति अभ्यास गर्नुभयो होला, त्यो ज्ञान आयो होला। त्यत्तिकै ज्ञान आउँछ? हामीलाई पनि आउँदैन। यो कर्म योनि हो नि, भगवान भए पनि आउँदैन, अरू भए पनि आउँदैन। किनभने पृथ्वीमा जन्मेपछि यहाँको नियमअनुसार हिँड्नुपर्छ, प्रकृतिभन्दा भिन्न कोही पनि हुन सक्दैन। हामीले भगवानलाई जति सुकै यो अवतार हो, जे पनि गर्न सक्नुहुन्छ भनेर हाम्रो मनगणन्ते कल्पना गरे पनि भगवान कृष्ण हामी जस्तै नै यसै गरी विकसित हुनुभएको हो। किनभने पहिला बच्चा हुनुहुन्थ्यो, बाल लीला हामीलाई थाहा छ, त्यसपछि युवा हुनुभयो, त्यसपछि वृद्ध हुनुभयो, उहाँको देहावसान भयो, उमेर त बढ्यो नि, यसको बढ्यो, यसको अर्थ के भने प्राकृतिक हुनुहुन्थ्यो। प्रकृतिभन्दा भिन्न कोही पनि हुनै सक्दैन। यो प्रकृतिमा जन्मिएपछि जुनसुकै चेतना जन्मिए पनि प्राकृतिक हो, प्रकृतिभन्दा भिन्न हुन सक्दैन। प्रकृतिको नियमलाई सबैले मान्नुपर्छ। खानु सबैलाई पर्छ, लाउनु सबैलाई पर्छ, सबैको आवश्यकता, मनको आवश्यकता छ, शरीरको आवश्यकता छ। यो आवश्यकता जोसुकैले पनि पुरा गर्नै पर्छ। म योगी हुँ, सन्त हुँ, मलाई खानै पर्दैन भनेर के गर्नु र? कुनै न कुनै दिन 2-4 दिन एउटा अभ्यास गरेर, कुनै विधि प्रयोग गरेर केही दिनसम्म बाँच्न सकिएला, तर सधैँ सकिन्न, सम्भव हुँदैन। किनभने कसैको पनि आवश्यकतालाई, कसैको पनि अधिकारलाई कसैले कुण्ठित गर्न सक्दैन। शरीरको आफ्नो आवश्यकता छ, मनको आफ्नो आवश्यकता छ, आफ्नो आवश्यकता सबैले पुरा गर्छन्। भगवान भए पनि नभए पनि सबै मानिसको उस्तै नै हो। तर कसैलाई भगवान बनाउँछ भने हाम्रा चुनौतीहरूले बनाउँछन्, हाम्रा समस्याहरूले हामीलाई भगवान बनाएका हुन्छन् र हामी समस्याबाट भाग्छौँ। जसले हामीलाई उठाउँछ, हाम्रो विकास गराउँछ, त्यहीसँग हामी भाग्या हुन्छौँ। यदि हाम्रो जीवनमा समस्याहरू आएनन् भने, चुनौतीहरू छैनन् भने हामी काम लाग्छौँ र के सिक्छौँ? हामीले केही पनि गर्दैनौँ। चुनौती छ त्यसकारण हामी गर्न खोजिराखेका छौँ, प्रयास गर्छौँ, नत्र प्रयासै गर्दैनौँ नि। सबै कुराको पुगिसरी आएको छ भने किन काम गर्नु? जे जे इच्छा गर्यो तुरुन्तै उपलब्ध हुन्छ, सबै कुरा पाइन्छ भने किन काम गर्नु पर्यो? केही सिकिन्छ र? काम नलाग्ने पत्रु हुन्छ मान्छे। भगवान हुनको त कुरै छोडिदिनुहोस्, अकर्मण्य व्यक्ति मानिस पनि हुँदैन, जनावर पनि हुँदैन, त्योभन्दा नि तलतिर, किनभने जनावरले पनि काम गरेर खान्छ, त्यत्तिकै खाँदैन। त्यस कारणले अकर्मण्य बनाउने विधा यो आलस्य, यो चुनौतीबाट भाग्ने, समस्याबाट भाग्ने व्यक्ति कृष्णको गीता सुन्ने हकदार बन्न सक्दैन। कृष्णको गीता सुन्ने हक अधिकार त्यसलाई मात्रै छ जसले जीवनमा आउने कुनै पनि चुनौतीलाई म सामना गर्छु, यसबाट पार पाएरै छोड्छु, त्यति आँट त ममा छ। सारा दुनियाँ पार पाउन सके म पाउन सक्दिनँ, म पनि मान्छे होइन, किन गर्न सक्दिनँ? गर्न सक्छु। यो सक्छु भन्ने जसमा आँट छ, हिम्मत छ, ती हिम्मतिला व्यक्तिहरूको लागि हो गीता ज्ञान। कायरहरू छोडेर बसे हुन्छ, छोड्दै हुन्छ, घर बसे हुन्छ। गीता ज्ञान सबैको लागि कहाँ हो र? आँट नभएका, हिम्मत नभएका अल्छीहरूको लागि गीता ज्ञान हुँदै होइन। तर अहिले अनौठो भएको छ, उल्टो भएको छ। जुन व्यक्तिहरू आशे छन्, अर्काको आशमा बाँचिरहेका छन्, अरूले देला अनि खाउला भनेर बस्छन्, भगवानले दिएको यो सम्पदालाई बुझेनन्। भगवानले सही हात खुट्टा सही सलामत दिएको छ, शरीरमा शक्ति छ, बुद्धि छ, विचार गर्ने क्षमता छ, ठिक बेठिक छुट्याउने शक्ति छ। यत्रो शक्ति भगवानले दिएको छ, त्यो शक्तिलाई प्रयोग नगरेर, त्यसको उपयोग नगरेर सित्तै भगवानले देला। गीता एक अध्याय पढेपछि त धार्मिक होइन्छ अनि जम्मै कुरा भगवानले हेरिहाल्छ नि।
सबै भगवानले हेर्छ, मैले त केही पनि गर्नु पर्दैन भन्ने यी आशयहरूको लागि होइन गीता। यस्ता व्यक्तिहरूले एक अध्याय गीता पढेर भात खानु पनि पाप खानु हो। जुन व्यक्ति अकर्मण्य छ, जसले अरूको श्रम खान्छ, त्यस्ता व्यक्तिहरूको लागि होइन गीता। भगवान कृष्णले कहिल्यै कसैको श्रम खानु भएन। जे पनि गर्नुभयो आफ्नो बलबुत्तामा गर्नुभयो र एक्लै गर्नुभयो। सबैको समस्याको आफू केन्द्र बन्नुभयो। उहाँले भन्नुभयो, आऊ मेरो समस्या मात्रै हो र तिम्रो समस्या पनि समाधान गर्न म सक्षम छु, आऊ मसँग त्यो क्षमता छ। हो, यो क्षमतालाई जसले आत्मसात गर्यो उसले गीता सुन्दा हुन्छ। होइन भने यो पाउँछु ऊ पाउँछु, मनमा गीता सुन्यो भने मन शान्त हुन्छ, गीता सुन्यो भने धर्म हुन्छ, सम्पत्ति पाइन्छ, भगवान कृष्णले धेरै कुरा दिनुहुन्छ। यी माग्नेहरूको लागि होइन गीता। भगवान कृष्णले हामीलाई माग्ने बनाउन खोजेकै होइन, हामीलाई सम्राट बनाउन खोजेको, हामीलाई हिम्मतिलो वीर बनाउन खोजेको, साहसी बनाउन खोजेको हो कृष्णले। हामीलाई माग्ने बनाउन खोजे होइन। तर हामीले जानेनौँ, हामी त माग्ने भयौँ, गडबड गऱ्यौँ। अब यति अल्छी भयौँ नि हामी, गीता पढेर भगवान कृष्णले के भन्नुभयो त्यता हेरेनौँ, अझ भगवान कृष्णको जीवनीलाई हेरेर आफैले त्यस्तै गर्नुपर्ने, त्यसै गरी चुनौतीलाई हाँसी हाँसी सामना गर्नुपर्ने, त्यो त सकेनौँ। भगवान कृष्णले दिएको गीताको श्लोकको अनुसरण गरिदियो हुन्थ्यो नि, जे भने त्यो माने हुन्थ्यो, त्यो पनि मानेनौँ। त्यसपछिबाट हामीले के गर्न थाल्यौँ, गीता पढे पुगिहाल्छ नि, पाठ गरे पुग्छ, पाठ गर्न थाल्यौँ। र केही व्यक्तिहरूले त पाठ पनि बन्द गरिदिए, किन पाठ गर्नु, गीतालाई पूजा गरे पुगिहाल्यो नि, पूजा गर्न थाले गीतालाई। यो त आलस्यको पनि पराकाष्ठा भयो, अल्छीको पनि पराकाष्ठा भयो। पूजा गरिदियो गीता, भएभरको सबै आउँछ ज्ञान, म सम्पन्न हुन्छु। भगवान कृष्णको गीताको पूजा गरेपछि सबै कुरा कृष्णले सित्तै दिनुहुन्छ, फोकटमा आउँछ, काम नगरिकन खान पाइन्छ। यस्ता आशय व्यक्तिहरूले गीता सुन्नु गीताको अपमान गर्नु हो। त्यसकारण यहाँ गीता सुन्न आउनुहुन्छ, अब आफै सोचौँला, गीताको हामीले सम्मान गरेका छौँ कि अपमान गरेका छौँ? कुनै पनि व्यक्ति यदि गीता सुन्नुहुन्छ सधैँ भने चुनौतीसँग भाग्न पाइन्न, गुनासो गर्न पाइन्न। फलानाले गर्दा म बिग्रेँ, उसले गर्दा म बिग्रेँ, अर्कोको प्रभावमा परेर दुखी हुन पाइन्न। भगवान कृष्ण कसैको प्रभावमा परेर दुखी हुनु भएन। कंसले त दुखी बनाउन सकेन। भगवान कृष्ण कहीँ दुखी भएको देखिएको छ? छैन। हामी किन दुखी हुने? कंसहरू त हुन्छन् नि, भगवानको जीवनमा पनि कंस आए, हाम्रा जीवनमा नि कंस छन्, नभएका हुन् र कंस हुनैपर्छ। हाम्रा जीवनमा कंस भएनन् भने हाम्रो विकास हुँदैन। यी कंसहरूले नै हामीलाई कृष्ण बनाउने हो। त्यसकारण जति पनि हाम्रा आलोचकहरू छन्, सम्मान गरौँ यिनीहरूलाई। जसले जसले हाम्रो खेदो खन्छन्, हामीलाई बिगार्न खोज्छन्, सम्मान गरौँ यिनीहरूलाई। यिनीहरूले हामीलाई सतर्क बनाएका छन्। यसले बिगार्न सक्छ है, म पहिल्यै सजग हुन्छु, आफ्नो रक्षा आफै गर्न सक्ने सामर्थ्य मबाट विकास हुन्छ, हर हमेसा सजगता जीवनमा आउँछ। त्यसकारण जीवनमा कंस भएन कृष्णको केही अर्थ छैन, कृष्ण जन्मिँदैन। कृष्ण जन्मायो कंसले, राम जन्मायो रावणले। रामको जन्मदाता रावण हो। रावण नभइदिया भए रामको कुनै अस्तित्व थिएन। कंस नभइदिया भए कृष्णको अस्तित्व थिएन। रावण भनेको चुनौती हो, कंस भनेको चुनौती हो। जसको जीवनमा चुनौती छैन त्यो व्यक्तिको जीवनमा न कृष्ण उत्रिन्छ न राम उत्रिन्छ। त्यसैले राम कृष्णको कथा पढेर बस्ने मात्र होइन, सुनेर बस्ने मात्र होइन, आफ्नो जीवनलाई राममय बनाउने, कृष्णमय बनाउने, कृष्णको जस्तै जीवन होस्, म पनि कृष्ण जस्तै त्यो सङ्घर्षलाई आत्मसात गर्न सक्ने शक्तिशाली बनाऊ, आफै भित्रको शक्तिलाई जगाउँ जसले कृष्णले जगाउनु भयो।
यो गीताको सार हो, भगवान कृष्णको जीवनीको सार हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।